सुरु गरौँ है त। पहिलो क्वेसन रहेको छ the rock form due to solidification of molten mass are called भनेको छ aqueous rock, sedimentary rock, metamorphic rock, igneous rock. र यसको राइट एन्सर हुन्छ अप्सन डी इग्नियस रक। अर्को क्वेसन हेरौँ, the rock form due to cooling of molten magma at surface of earth is called भनेको छ intrusive rock, extrusive rock, plutonic rock, metamorphic rock. र यसको राइट एन्सर रहेको छ option B extrusive rock. Below the surface of earth भन्यो भने इन्ट्रसिभ रक हुन्थ्यो। ओके, अर्को क्वेसन हेरौँ। अर्को क्वेसन ठ्याक्कै below the surface of earth आइहाल्यो र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? इन्ट्रसिभ रक। ओके, अर्को क्वेसन हेरौँ, the rock form due to cooling of molten magma at a considerable depth from the earth surface is called भनेको छ intrusive rock, hypabasal rock, plutonic rock, volcanic rock. र यसको राइट एन्सर हुन्छ कन्सिडरेबल डेप्थ भन्यो भने प्लुटोनिक रक र स्यालो डेप्थ भन्यो भने अप्सन बी हुन्थ्यो है त। ओके, यहाँ रकको क्लासिफिकेसन हेरौँ बेस्ड अन के भनेको छ जियोलोजिकल फर्मेसन। त्यसमा के के हुन्छ? इग्नियस, सेडिमेन्ट्री र मेटामर्फिक रक। इग्नियस रकभित्र फेरि के हुन्छ? एक्सट्रसिभ र इन्ट्रसिभ रक है त। एक्सट्रसिभ रकलाई भोल्कानिक रक पनि भन्छ, जुन चाहिँ बसाल्ट, ट्र्याप र प्युमिक हुन्। त्यस्तै इन्ट्रसिभ रक भनेको चाहिँ below the surface of earth, जुनमा चाहिँ दुईवटा हुन्छन्, हाइपाबेसाल रक र प्लुटोनिक रक। हाइपाबेसालमा चाहिँ डोलेराइट, प्लुटोनिकमा ग्रेनाइट र पेग्मेटाइट हुन्छन् भने सेडिमेन्ट्री रकहरू भनेको limestone, sandstone, conglomerate, gypsum, dolomite, gravel, kankar, chalk, silt, trapoli भनेका चाहिँ के भयो त? Sedimentary rock. त्यस्तै मेटामर्फिक रक चाहिँ कुन प्रोसेसले हुन्छ? मेटामर्फोसिस र लाइमस्टोनबाट मार्बल बन्छ, त्यस्तै स्यान्डस्टोनबाट क्वार्जाइट बन्छ, ग्रेनाइटबाट निस बन्छ, सेलबाट स्लेट बन्छ, डिकम्पोज लेटेराइटबाट मोरम बन्छ। अर्को रहेको छ फिजिकल क्लासिफिकेसन, जुनमा चाहिँ अनस्ट्राटिफाइड, स्ट्राटिफाइड र फोलिएटेड रक भनेर क्लासिफाई गरेको छ। र अनस्ट्राटिफाइड भनेको चाहिँ can not split into different layer, layer layer चाहिँ नहुने, त्यसमा चाहिँ कुन पर्छ? सबै इग्नियस रकहरू पर्छ। त्यस्तै स्ट्राटिफाइड भनेको चाहिँ लेयर लेयर भएर चाहिँ छुट्टिने, जस्तो can split into different layers भनेको छ, जुनमा चाहिँ सेडिमेन्ट्री रक पर्छन् नै प्लस मार्बल र क्वार्जाइट चाहिँ मेटामर्फिक, यो दुईवटा मेटामर्फिक रकहरू चाहिँ यसमा पर्ने भयो। एकदमै इम्पोर्टेन्ट है इक्जामको लागि। अर्को रहेको छ foliated rock can split into certain direction, जसमा चाहिँ सबै मेटामर्फिक रक एक्सेप्ट मार्बल र क्वार्जाइट, किनभने त्यो चाहिँ हाम्रो माथि आइसकेको छ। अर्को छ chemical classification, siliceous rock, calcareous rock र आर्गिलेसियस रक, जुनमा चाहिँ सिलिका, लाइम र क्ले चाहिँ मेन कम्पोनेन्ट हुन्छन् भने यसको इक्जाम्पलहरू चाहिँ पढ्नु भएको छ होला, छैन भने हेर्नु होला है त। अर्को सुरु गरौँ। Chemically marble is type of भनेको छ, केमिकल क्लासिफिकेसन सोधेको हो। Sedimentary rock, argillaceous rock, calcareous rock, siliceous rock. यसको राइट एन्सर कुन हुन्छ? Option C calcareous rock. Okay, अर्को क्वेसन हेरौँ। In granite strength is provided by भनेको छ lime, alumina, silica, none of the above. यसको राइट एन्सर कुन हुन्छ साथीहरू? Option C silica. त्यस्तै अर्को क्वेसन रहेको छ, in granite strength is provided by, same question different option, quartz, feldspar, mica, none of the above. यसको राइट एन्सर कुन हुन्छ? क्वार्ट्ज। त्यस्तै अर्को क्वेसन रहेको छ, स्यान्डस्टोन is भनेको छ sedimentary rock, aqueous rock, both, none of above. र यस्तो बेला चाहिँ बोथ दिएको छ भने बोथ नै हुन्छ, अथवा कुनै पनि दिएको छैन भने कस्तो क्लासिफिकेसन हो हेरेर चाहिँ टिक लगाउने। यो दुइटै हो हुन चाहिँ स्यान्डस्टोन है त। हेरौँ अप्सन, यसको आन्सर बोथ भइहाल्यो। त्यस्तै अर्को क्वेसन हेरौँ, स्यान्डस्टोन is भनेको छ same question, sedimentary rock, aqueous rock, metamorphic rock, igneous rock भनेको यहाँ क्लासिफिकेसन हेर्दाखेरि के छ? जियोलोजिकल क्लासिफिकेसन अनुसार छ हो, मेटामर्फिक हो कि सेडिमेन्ट्री हो कि इग्नियस हो। त्यसो भए कुन हो त यसको राइट एन्सर चाहिँ अप्सन ए सेडिमेन्ट्री रक। हुन चाहिँ एक्वेस रक पनि हो, तर क्लासिफिकेसन कुन छ यहाँ सबै हेरौँ त, जियोलोजिकल क्लासिफिकेसन होइन त यो अप्सनहरू हो, त्यही भएर यसको राइट एन्सर कुन लगाउने? Sedimentary rock. अर्को क्वेसन हेरौँ, स्यान्डस्टोन कन्टेन्स मोस्टली भनेको छ quartz and lime, quartz lime and silica, silica alumina and lime, none. यसको राइट एन्सर कुन हुन्छ? कन्टेन्स मोस्टली, ध्यान दिनु होला, सेम क्वेसन फेरि आउँछ, यो वर्ड ध्यान दिनु होला, कन्टेन्स मोस्टली भनेको छ। यस्तो भन्यो भने यसको राइट एन्सर कुन हुन्छ? Option A quartz and lime. अब स्यान्डस्टोन is compose of मात्र भन्यो भने quartz and lime, quartz lime silica, silica alumina lime, igneous rock.
र यस्तो भन्यो भने कम्पोज्ड अफ मात्र भन्यो भने के हुन्छ? Quartz, lime and silica. Mostly भन्यो भने के हुँदो रहेछ? क्वार्ज एन्ड लाइम है त। कम्पोज्ड अफ मात्र भन्यो भने quartz, lime and silica. Okay, अर्को क्वेसन हेरौँ। Granite is mainly composed of भनेको छ quartz and lime, quartz and silica, quartz, feldspar र mica, quartz and mica. Mainly भनेको छ, वर्ड हेर्नु होला, मेनली कम्पोज्ड अफ र अर्को आउँछ प्राइमरली कम्पोज्ड अफ अथवा कम्पोज प्राइमरली भनेर आउँछ। दुईवटा सेम क्वेसन छन्, अप्सन के हुन्छ, एन्सर के हुन्छ, फरक हुन्छ, सुन्दा एउटै छन् क्वेसन है त। यसमा के भनेको छ? मेनली कम्पोज अफ भनेको छ भने यसको राइट एन्सर कुन हुन्छ? Quartz, feldspar and mica. त्यस्तै same question, granite contains primarily, अघि भनेको थिएँ मैले, वर्ड ध्यान दिनु होला। प्राइमरली भन्यो भने चाहिँ quartz, mica, quartz and feldspar, quartz and mica. यसको राइट एन्सर हुन्छ option C, quartz and feldspar. Okay, अर्को क्वेसन हेरौँ। The specific gravity of stone should not be less than भनेको छ 2.2, 2.9, 2.9। ल 2 पोइन्ट यसलाई 3 बनाऊँ है, सेम अप्सन भएछ। अर्को छ 2.5 र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? Option D, 2.5। Okay, अर्को क्वेसन हेरौँ। A good quality stone absorbs water less than भनेको छ 5%, 10%, 15%, 20%। 5%भन्दा धेरै वाटर एब्जर्ब गर्नु हुँदैन भनेर हामीले पढेका छौँ। त्यही भएर यसको राइट एन्सर कुन हुन्छ? Option A, 5%। त्यस्तै 10% वाटर एब्जर्ब गर्यो भने रिजेक्टेड गर्ने। A stone is rejected if it absorb water more than भनेको छ 5%, 10%, 15%, 20%। हामीले अघि भनिसक्यौँ, 10% वाटर एब्जर्ब गर्यो भने रिजेक्ट गर्ने। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै अर्को क्वेसन हेरौँ। The minimum crushing strength of building stone should be भनेको छ, मिनिमम कति हुनुपर्छ भनेको छ 100 kg per cm square, 500 kg per cm square, 1000 kg per cm square, 1500 kg per cm square. यसको राइट एन्सर कुन हुन्छ? मिनिमम कति हुनुपर्छ? Option A, 100 kg per cm square. त्यस्तै अर्को क्वेसन रहेको छ, the crushing strength for most of building stone should be more than कतिभन्दा बढी हुनुपर्छ भनेको छ 100, 500, 1000, 1500 रहेको छ भने अप्सनहरू। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? बिल्डिङ स्टोनको चाहिँ कतिभन्दा बढी हुनुपर्छ? 1000भन्दा बढी हुनुपर्छ। ओके, अर्को क्वेसन हेरौँ। The rock generally use for roofing is भनेको छ ग्रेनाइट, बासाल्ट, स्लेट, प्युमिक। यो दुईवटा रेलवे ट्र्याकहरूमा युज हुन्छ। यो चाहिँ as a light weight aggregate use हुन्छ भने रुफिङको लागि कुन हुन्छ? स्लेट। र यसको राइट एन्सर कुन हो? Option C, slate. अर्को क्वेसन रहेको छ, the rock generally use for light weight aggregate भन्दाखेरि कुन लाउने? Conglomerate, slate, shale, pumice. Light weight aggregate अघि भनेको थिएँ मैले, अप्सन डी प्युमिक। त्यस्तै अर्को क्वेसन रहेको छ, the stone use for ornamental work must be भनेको छ soft, hard, light, heavy. Ornamental वर्कको लागि कस्तो हुनुपर्छ स्टोन? कस्तो हुनुपर्छ? सफ्ट। ओके, अर्को क्वेसन हेरौँ। The stone use for construction of retaining walls must be भनेको छ सफ्ट, हार्ड, लाइट, हेभी। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? रिटेनिङ वालको लागि हेभी हुनुपर्छ, हेभी स्टोनहरू युज गरिन्छ रिटेनिङ वालमा। त्यस्तै the stone use for masonry work should be भनेको छ soft, hard, light, heavy. Masonry वर्कको लागि चाहिँ कस्तो स्टोन युज गरिन्छ? लाइट। ओके, अर्को क्वेसन हेरौँ। The stone suitable for rubble masonry should be भनेको छ soft, hard, light, heavy. Same option है, क्वेसन डिफ्रेन्ट छ, अप्सन सेम छन् है, हेर्नु होला। यसको एन्सर कुन हुन्छ? Option B, hard. Okay, अर्को क्वेसन हेरौँ। The stone which exhibits more fire resisting characteristics भनेको छ granite, marble, limestone, compact sandstone. र यसको राइट एन्सर कुन हुन्छ? Option D, compact sandstone. Okay, अर्को क्वेसन हेरौँ। The process of taking out of stone of various sizes from natural rock is भनेको छ। रकहरू एक्सट्र्याक्ट आउट गर्ने प्रोसेसलाई के भन्छ हाम्रो? ड्रेसिङ हो त? होइन, त्यसलाई रिक्वायर्ड सेप साइज दिने भनेको केले हो? ड्रेसिङले। सिजनिङ भनेको त्यसमा भएको वाटरलाई चाहिँ रिमुभ गर्ने, मोइस्चर रिमुभ गर्ने प्रोसेस भनेको सिजनिङ हो। त्यस्तै त्यो खानीबाट हाम्रो रकहरू निकाल्ने भनेको त्यो प्रोसेस भनेको के भन्छ त्यसलाई? क्वारिङ भन्छ। यसको राइट एन्सर कुन हुने भयो? Option C. Okay, अर्को क्वेसन हेरौँ। The process of giving required shape and size to stone is known as भनेको छ। यो अघि भनिसकेँ मैले, सेप र साइज, रिक्वायर्ड सेप साइजको बनाउने भनेको ड्रेसिङ गरेर हो। ओके, अर्को क्वेसन हेरौँ। Dressing of stone is made भनेको छ immediately after quarrying, after 3 month of quarrying, just before using for building work after seasoning? Dressing कहिले गर्ने त? ड्रेसिङ हामीले क्वारीबाट निकालिसकेपछि के गर्नुपर्छ? ड्रेसिङ गर्नुपर्छ। र यसको राइट एन्सर कुन हुने भयो? Option A, immediately after quarrying. Okay, अर्को क्वेसन हेरौँ। The most powerful explosive use in blasting is भनेको छ gun powder, gun cotton, dynamite, cordite. र यसको राइट एन्सर हुन्छ साथीहरू option B, gun cotton most powerful explosive हो। ओके, अर्को क्वेसन रहेको छ what is the process of removing moisture from freshly quarried stone is called? अघि भनिसकेँ मैले, के भन्छ मोइस्चर रिमुभ गर्ने प्रोसेसलाई चाहिँ सिजनिङ भन्छ। ओके, अर्को क्वेसन हेरौँ। The tendency of stone is to split along भनेको छ टेक्चर, फ्र्याक्चर, क्लेभेज, स्ट्रक्चर। यसको राइट एन्सर हुन्छ अप्सन सी, क्लेभेज। ओके, अर्को क्वेसन रहेको छ the soil good for making brick is भनेको छ clay soil, silica and alumina, alluvial soil, silt, sand and silt. यसको राइट एन्सर हुन्छ option A, clay soil. Brick बनाउनलाई चाहिँ सबसे राम्रो सोइल भनेको क्ले सोइल हो। अर्को क्वेसन रहेको छ the impurity not desirable in soil use for brick formation is भनेको छ alkali, kankar, both A and B, none of the above. यसको राइट एन्सर हुन्छ option C, both A and B. यहाँ दिएको छ हार्मफुल इन्ग्रेडियन्ट अफ ब्रिक भनेको छ pebbles, gravel, limestone, kankar, alkalis, iron pyrite, vegetation and organic matter. यो कहिलेकाहीँ थ्योरीको लागि पनि इम्पोर्टेन्ट हुन्छ, हेर्नु होला। ओके, अर्को रहेको छ the percentage of silica in good brick earth lies between भनेको छ 10 to 20%, 20 to 40%, 50 to 60, option D, none of the above. Main constituent कुन हो त? सिलिका। सबैभन्दा बढी के हुन्छ? सिलिका हुन्छ भने अप्सनमा सबैभन्दा बढी कुन छ? 50 देखि 60%। त्यस्तै अरू हेरौँ कुन कति पर्सेन्ट हुन्छ। सिलिका 50 देखि 60, एलुमिना 20 देखि 30, लाइम 10% हुन्छ। त्यस्तै म्याग्नेसिया, आइरन अक्साइड, अल्काली सबै यो म्याग्नेसिया र आइरन अक्साइड हेरौँ। Magnesia less than 1%, iron oxide less than 7, alkali less than 10%। यो सबै चाहिँ के हुन्छ? लेस देन 20% भन्दा कम हुनुपर्छ। त्यस्तै स्मल एमाउन्टमा चाहिँ कार्बन डाइअक्साइड, सल्फर ट्राइअक्साइड र वाटर रहेका हुन्छन्। अर्को क्वेसन हेरौँ। The ingredient of brick earth enabling the brick to retain their shape is भनेको छ alumina, silica, iron oxide, magnesia. यसको राइट एन्सर कुन हुन्छ? Option B, silica. Okay, यो कम्पोनेन्टहरूले मेन चाहिँ यिनीहरूको फङ्सन र धेरै भयो भने के गर्छ भन्ने कुरा हेरौँ। जस्तो सिलिका 50 देखि 60% हुन्छ, जसले चाहिँ यसको फङ्सन भनेको maintain shape and size, prevent shrinkage र धेरै भयो भने ब्रिटलनेस र विक बोन्डिङ गराउँछ। त्यस्तै एलुमिना छ 20 देखि 30%, यसको मेन फङ्सन भनेको इम्पार्ट प्लास्टिसिटी। यो क्वेसन होला, the function of alumina in brick भनेर होला क्वेसन, सोधिरहेको क्वेसन हो। त्यस्तो फङ्सन सोध्यो भने एलुमिनाको इम्पार्ट प्लास्टिसिटी र एक्सेस भयो भने crack and warping on drying, यो पनि सोधेको क्वेसन हो। त्यस्तै लाइम लेस देन 10% हुनुपर्छ, जसले चाहिँ हेल्प इन फ्युजन भनेको छ र एक्सेस भयो भने melt and lose its shape. Iron oxide 5 to 6% impart red colour दिने काम चाहिँ ब्रिकलाई कसले गर्छ? आइरन अक्साइडले। र आइरन अक्साइड धेरै भयो भने मेक डार्क ब्लू कलर। इक्जाममा सोधिरहेको हुन्छ डार्क ब्लू, डार्क ब्ल्याक त्यसरी सोधिरहेको हुन्छ, नझुक्किनु होला, डार्क ब्लू कलर दिन्छ एक्सेस भयो भने आइरन अक्साइड। त्यस्तै म्याग्नेसिया लेस देन 1%, त्यसको फङ्सन भनेको excess decay the brick, excess भयो भने चाहिँ के गर्छ? ब्रिकलाई चाहिँ डिके गराउँछ। अर्को क्वेसन हेरौँ। The maximum percentage of water absorption of first class brick in 24 hours should be limited to भनेको छ। Option A 10%, option B 15%, option C 20%, option D 25%। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? फर्स्ट क्लास ब्रिकको कति हुन्छ? Less than 15%। Okay, अर्को क्वेसन हेरौँ। त्योभन्दा पहिला यहाँ ब्रिकको टाइप दिएको छ, वाटर एब्जर्प्सन कति हुनुपर्छ र मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भनेर। फर्स्ट क्लास ब्रिकको वाटर एब्जर्प्सन 15, सेकेन्डको 20, थर्डको लेस देन 25। त्यस्तै फर्स्ट क्लास ब्रिकको मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ कति हुनुपर्छ? 10.5 newton per mm square, जुन भनेको 105 kg per cm square पनि हो, नझुक्किनु होला युनिट चेन्ज गर्दा। त्यस्तै सेकेन्ड क्लास ब्रिकमा 7 newton per mm square, third class ब्रिकको minimum compressive strength कति हुनुपर्छ? 3.5 newton per mm square. अर्को क्वेसन रहेको छ the process of mixing sand with powder natural soil to improve the quality is known as भनेको छ मोल्डिङ, टेम्परिङ, पगिङ, ब्लेन्डिङ। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? Option D ब्लेन्डिङ। यो चाहिँ केबाट सोधेको हो? ब्रिक म्यानुफ्याक्चरिङ प्रोसेसबाट। हेरौँ है त। सुरुमा चाहिँ हामीले के गर्ने? अनसोइलिङ गर्ने भनेको त्यो माथि माथिको सुरुको चाहिँ 20 cm जति चाहिँ के गर्ने? माथिको लेयर हटाउने, त्यसपछि डिगिङ, त्यसपछि वेदरिङ, त्यसपछि ब्लेन्डिङ, त्यसपछि टेम्परिङ। त्यसपछि टेम्परिङ भनेको वाटर एड गर्ने, त्यसलाई मिक्स गर्ने होइन, पिठो मुछे जसरी। र टेम्परिङ गरिसकेपछि मोल्डिङ गर्ने, त्यसलाई रिक्वायर्ड सेप साइज दिने र त्यो बनाइसकेपछि कीमा हालेर मोल्ड गरिसकेपछि ड्राई गर्ने र फाइनल्ली बर्न गर्ने। बर्निङ गरिसकेपछि हाम्रो के हुन्छ? ब्रिक चाहिँ रेडी हुन्छ। ओके, यहाँ हेरौँ, अनसोइलिङ भनेको छ removal of top 20 cm of soil भनेको छ। डिगिङ भनेको remaining soil is dug out and spread over the level field। त्यस्तै क्लिनिङ गर्ने, त्यसमा भएको पेबल, स्टोन र अर्ग्यानिक एन्ड भेजिटेटिभ मेटरहरू चाहिँ रिमुभ गर्ने। त्यस्तै वेदरिङ छ, ब्लेन्डिङ छ, ब्लेन्डिङको हामीले भर्खर हेऱ्यौँ क्वेसन। त्यस्तै टेम्परिङ छ, वाटर एड गर्ने र जुन चाहिँ पग मिलमा चाहिँ क्यारिड आउट गरिन्छ। त्यस्तै मोल्डिङ भयो, रिक्वायर्ड सेप साइज दिने, जुन चाहिँ म्यानुअल्ली अर मेकानिकल्ली दुई तरिकाले गरिन्छ। त्यस्तै अर्को रहेको छ ड्राइङ, त्यसलाई ड्राई गर्ने र फाइनल्ली चाहिँ बर्निङ गर्ने, जुन चाहिँ टेम्परेचर 700देखि 1000 हो है, यो मिस्टेक भएछ, 700 to 1000 degree सेल्सियससम्म के गर्ने? बर्निङ गर्ने। त्यो अर्को क्वेसन छ, pug mill is use for, अघि हामीले भनिसक्यौँ, clay preparation, clay moulding, brick drying, brick burning। हामीले त्यहाँ पढ्यौँ, जस्तो सुरुको भनेको सुरुको चारवटा, सो यहाँदेखि चाहिँ यसलाई के भन्छ? सुरुदेखि चाहिँ यहाँ टेम्परिङसम्मको लाई चाहिँ के भन्छ? क्ले प्रिपरेसन, क्ले प्रिपेयर गर्ने होइन। त्यसपछि बाँकी यो भनेको अब त्यसलाई मोल्डिङ गर्ने, ड्राइङ र बर्निङ गर्ने त्यो हो भने यहाँ बुझौँ question. Pug mill is use for भनेको छ, मोल्डिङ हो त? होइन। त्यस्तै ब्रिक बर्निङ हो त? होइन, लास्ट स्टेज हो। ड्राइङ हो त? सेकेन्ड लास्ट स्टेज हो होइन। त्यसो भए यसको राइट एन्सर कुन हुन्छ? Option A, clay preparation. Okay, अर्को क्वेसन हेरौँ। For burning clay product such as sewer pipe the necessary chemical change is भनेको छ, dehydration, oxidation, vitrification, none of the above। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? Option C, vitrification. Okay, यसको एक्सप्लेनेसन हेरौँ। बर्निङ अफ ब्रिक चाहिँ किन गरिन्छ? To achieve hardness and strength है। अनि बर्निङ चाहिँ तिनवटा स्टेजमा गरिन्छ। सुरुमा भनेको 400देखि 650 डिग्री सेल्सियससम्म डिहाइड्रेसन, त्यसपछि 650देखि 1000सम्म अक्सिडेसन र फाइनल्ली चाहिँ 900देखि 1100सम्म भिट्रिफिकेसन। त्यस्तै ब्रिक्स are heated in भनेको छ, थोरै चाहिने हो भने हामीलाई क्ल्याम्पमा युज गर्छौँ। त्यस्तै त्यो लार्ज क्वान्टिटी अफ ब्रिक चाहिने हो भने क्लिनहरू युज गर्छौँ। इक्जाममा सोधिरहेको हुन्छ for small scale of brick होइन, for small quantity of brick which one is use भनेर सोधिरहेको हुन्छ। त्यस्तै क्ल्याम्प अथवा ओपन किल्न पनि भन्छ। यसको चाहिँ एडभान्टेज भनेको लो इनिसियल कस्ट हो, low fuel cost and few skill labour। यो चाहिँ के भयो? एडभान्टेजहरू भयो। त्यस्तै डिसएडभान्टेजमा रहेको छ only a small quantity of brick is manufactured at time, in that only 60% of good quality brick are obtained। त्यस्तै अर्को रहेको छ इन्टरमिडिएट क्लिन भनेको छ, large number of good quality brick are needed then we use intermediate or continuous kiln। Okay, त्यो भनेको तपाईँको बर्निङ प्रोसेस चाहिँ के हुन्छ त्यसमा? डिस्कन्टिन्युस हुन्छ हो। त्यस्तै कन्टिन्युस क्लिनहरू छ जुन चाहिँ कन्टिन्युसली बर्निङ गरिन्छ होइन। बर्निङ प्रोसेस भनेको कन्टिन्युस हुन्छ। त्यसको टाइपहरू छ Bull's trench kiln, tunnel kiln, Hofmann kiln भनेर टाइपहरू छ। अर्को हेरौँ, योबाट चाहिँ सोध्ने क्वेसनहरू यस्तो हुनसक्छ है। The temperature at which brick are burn varies from भनेको छ 700देखि 1000 degree Celsius. Advantage of clamp burning as compare to kiln burning is, अघि हामीले पढ्यौँ क्ल्याम्प बर्निङ गर्दा low fuel, low initial cost, low skill man power भनेर। त्यस्तै the overground continuous kiln is भनेको छ, कुन हुन्छ? होफम्यान क्लिन। त्यस्तै the kiln use which may work regularly throughout the year भन्दाखेरि पनि त्यही लगाउने होफम्यान क्लिन। त्यस्तै shape of Hofmann kiln is भनेको छ सर्कुलर हुन्छ। मोस्ट वाइडली इन युज भन्दाखेरि चाहिँ नेपालमा चाहिँ कुन युज हुन्छ? बुल्स ट्रेन्च क्लिन युज हुन्छ।
र त्यहाँभन्दा तल दिएको छ। बुल ट्रेन्चको चाहिँ सेप इलेक्ट्रिबल हुन्छ, होफम्यानको चाहिँ सर्कुलर हुन्छ। त्यस्तै बुल ट्रेन्च चाहिँ सेमी कन्टिन्युस हुन्छ, यो चाहिँ फुल्ली कन्टिन्युस हुने भयो। र बुल ट्रेन्च चाहिँ सेमी अथवा ओभरग्राउन्ड हुन्छ भने यो चाहिँ ओभरग्राउन्ड फुल्ली हुने भयो। के अर्को क्वेसन हेरौँ। How many bricks are required for 1 cubic meter of brick masonry work भनेको छ। 500, 530, 550, 560। How many bricks are required for 1 cubic meter of brick masonry work भनेको छ। कन्डिसन केही पनि भनेको छैन भने त्यति बेला कुन लगाउने? 500 लगाउने। त्यस्तै ह्यान्डमेड सोध्यो भने ओके क्वेसन हेरौँ पहिला। यसको राइट एन्सर कुन हुने भयो? 500 अथवा स्ट्यान्डर्ड सोद्धाखेरि पनि कति लगाउने? 500। त्यस्तै क्वेसन भन्दा नि यहाँ एक्सप्लेनेसन रहेछ, यो हेरौँ। 1 क्युबिक मिटरको लागि कति ब्रिक चाहिन्छ? इन्डियन स्ट्यान्डर्डले अथवा स्ट्यान्डर्ड भ्यालुले के भन्छ? 500। त्यस्तै मेसिन मेड ब्रिक चाहिँ कति? 530, जुन चाहिँ एनएसले भनेको, एनएस कोडले है त, नेपाल स्ट्यान्डर्ड कोडले। त्यस्तै ह्यान्डमेड चाहिँ कति हुनुपर्छ? 560, अझै बढी हुनुपर्छ, जुन चाहिँ एनएस कोड अनुसार इक्जाममा सोधिरहन्छ कहिलेकाहीँ। Number of brick required for 1 cubic meter brick masonry, यहाँनिर चाहिँ number of machine made brick भनेर सोध्यो भने 530मा लगाउने। यसले डिफ्रेन्स बुझ्नुभयो होइन? ओके, अर्को हेरौँ। Fire brick should be laid in भनेको छ। Lime mortar, fire cement mortar, fire clay mortar, all of the above. यसको राइट एन्सर हुन्छ option C, fire clay mortar. Okay, अर्को क्वेसन हेरौँ। फायर ब्रिक्स are use भनेको छ to reflect heat, to increase heat flow, to decrease heat flow, all of the above. यसको राइट एन्सर हुन्छ option C, to decrease the heat flow. Okay, अर्को क्वेसन हेरौँ। The type of brick use for lining of furnace अथवा combustion chamber is refractory, machine made, handmade, first class brick. यसको राइट एन्सर हुन्छ option A, refractory brick. Okay, अर्को क्वेसन हेरौँ। Bull nose brick are not use in भनेको छ wall, rounding of sharp corner, arches, pillars. Bull nose भनेको चाहिँ ठ्याक्कै यहाँ फिगरमा देखायो जस्तो वान अथवा वानभन्दा मोर कर्नरहरू चाहिँ राउन्ड गरेको ब्रिकलाई के भन्छ? Bull nose brick. Okay, कहाँ चाहिँ युज हुँदैन भनेर क्वेसनमा सोधेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, आर्चेज। के अर्को क्वेसन हेरौँ। Hollow brick are use for भनेको छ ornamental design, thermal insulation, reduction in cost, earthquake resistant building. र यसको राइट एन्सर हुन्छ option B, thermal insulation. Okay, अर्को क्वेसन हेरौँ। Terracotta is used in building for ornamental work, insulation, storage, none of the above. यसको राइट एन्सर कुन हुन्छ? Option A, ornamental work. Okay, अर्को क्वेसन हेरौँ। The most important tool in brick laying for lifting and spreading mortar and for forming joint is भनेको छ ट्रावेल, स्क्वायर, ब्लस्टर, स्कोच। यसको राइट एन्सर कुन हुन्छ? Option A, trowel. यो भनेको यहाँ फिगरमा हेर्नुहोस् त, यही टुल हो है त। ओके, अर्को क्वेसन हेरौँ। Strike is use to remove भनेको छ crowded people, stop the work, surplus clay of mould, all of the above. यसको राइट एन्सर कुन हुन्छ साथीहरू? Option C, surplus clay of mould. त्यस्तै अर्को क्वेसन रहेको छ, Soiling of brick is known as भनेको छ ब्लोटिङ, लेमिनेसन, चप्स, इफ्लोरोसेन्स। यसको राइट एन्सर हुन्छ अप्सन ए, ब्लोटिङ। ओके, अर्को क्वेसन हेरौँ। All burnt bricks are soaked in water for at least dot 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 hour before use with cement भनेको छ 4 hour, 3 hour, 2 hour, 1 hour. यसको राइट एन्सर के हुन्छ? Option A, 4 hour. Use गर्नुभन्दा पहिला ब्रिकलाई चाहिँ 4 घन्टा चाहिँ पानीमा भिजाउनु पर्दछ है त। ल ओके, आजलाई यति क्वेसनहरू। भिडियो कस्तो लाग्यो साथीहरू? यस्तै अरू भिडियोहरू पनि ल्याउनलाई होइन, कस्तो लागिरहेछ त भिडियो हेरेर? सबै क्वेसनहरू एकै ठाउँमा होइन, आज यो टपिकको पढ्ने, भोलि यो टपिकको भनेर सबै क्वेसनहरू एकै ठाउँमा राखेर चाहिँ भिडियो बनाउने प्रयास गरेको छु। यति आज ब्रिक र स्टोनको क्वेसनहरू चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। Thank you everyone, thanks for watching.